साथीहरू नमस्कार, तपाईहरुलाई र्यासनल जर्नी च्यानलमा स्वागत छ। आज हामीले रामायणका मुख्य पात्र राम, उनका भाइहरू र उनकी श्रीमतीको उत्पत्तिको बारेमा केही कुराहरू गर्नेछौँ र यसको बारेमा उनले के गरे र कसरी भयो त्यो बारेमा हामीले केही कुरा छलफल गर्दैछौँ। रामायणको बालकाण्डमा लेखिएअनुसार बालकाण्डको 16, 11, 15, 20 र 30 अनुसारमा लेखिएअनुसार रामको उत्पत्तिको लागि जब दशरथले हर प्रयास गर्दा पनि नहुँदा उनको उमेर गइसकेको हुन्छ। उनको उमेर 60,000 वर्ष लेखिएको छ। त्यसपछि बच्चा नभएपछि उनले उनका भरपर्दा ऋषि विश्वामित्रसँग सल्लाह गर्छन् र सल्लाह गरिसकेपछि उनले यज्ञ लगाउने विचार गर्छन्। यज्ञ लगाइरहेको बेलामा यज्ञको अग्निकुण्डबाट एउटा पुरुष निक्लिन्छ। त्यो पुरुषको हातमा एउटा पतिला हुन्छ, जुन पतिलामा खीर हुन्छ। त्यो खीर त्यो पुरुषले दशरथलाई दिन्छ र दशरथले त्यो खीर उनको श्रीमतीलाई दिन्छन् र खानको लागि आग्रह गर्छन्। उनको श्रीमतीले त्यो खीरहरू खाइसकेपछि गर्भवती रहने भन्ने कुरामा उनलाई उनकी श्रीमतीहरूलाई कन्भिन्स गर्छन् र त्यसपछि उनले त्यो खीर उनको श्रीमतीहरूलाई खान अनुरोध गर्छन् र त्यसै अनुसार उनको श्रीमतीले खीर खान्छन् र उनको श्रीमतीले खीर खाएपछि गर्भ रहेर चारवटा सन्तानहरू राम, लक्ष्मण, भरत र शत्रुघ्नको जन्म हुन्छ। त्यसै गरी उनको श्रीमतीको उत्पत्तिको बारेमा पनि एउटा रोचक कथा छ। त्यसमा के हुन्छ भने राजा जनक, जनकपुरका राजा हुन्छन्। उनले चाहिँ के गर्छन् भने खेत जोतिरहेका हुन्छन्। खेत जोतिरहेको बेलामा त्यो हलोको फालीबाट अचानक रोकिन्छ र त्यहाँबाट एउटा बच्चा उत्पन्न हुन्छ खेतबाट र त्यो बच्चाको नाम सीता हुन्छ भनेर बालकाण्डको 66 विस्तृत रूपमा वर्णन गरिएको छ। र राजा जनकले त्यसलाई अयोनिजा भनेर डिक्लेयर गरेका छन्। त्यो भनेको स्त्रीको पेटबाट नजन्मेको बच्चा भन्ने बुझिन्छ। र यसरी अप्राकृतिक रूपमा राम र सीताको र उनका भाइहरूको जन्म हुन्छ। यसरी जन्म भएको काल्पनिक पात्रहरूलाई आज हामीले भगवानको रूपमा मानिरहेका छौँ र यी माइथोलोजिकल बेसमा आधारित पात्रहरूलाई एउटा इतिहासको ऐतिहासिक पात्र रूपमा हामीले चित्रण गरिरहेका छौँ र यिनलाई पुजिरहेका छौँ र हामी यसरी दलदलमा भाँसिएका छौँ र भाँसिँदैछौँ ताकि हामी यथार्थपरक गौतम बुद्धलाई इग्नोर गरिरहेका छौँ र काल्पनिक पात्र रामलाई हामीले अपनाइरहेका छौँ र यसले हाम्रो समाजलाई एउटा वैज्ञानिक तर्क, वैज्ञानिक चिन्तन प्रणालीभन्दा पनि एउटा चाहिँ मान्यतावादी सिद्धान्तमा आधारित हाम्रो जुन भ्यालु सिस्टम तयार गरिरहेको छ, यो हाम्रो समाजको लागि निकै खतरनाक छ। साथीहरू, यस्तै खालको भिडियोहरू देख्नलाई हाम्रो र्यासनल जर्नी च्यानललाई फलो, लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्नु म अनुरोध गर्दछु। धन्यवाद।